बामदेव गौतम, समय 10 मिनेट। त्यस पछाडि मान्य सदस्य युवराज शर्मा।
सम्माननीय अध्यक्ष महोदय, यसै महिना 7 गते नेपालका पूर्व राजा ज्ञानेन्द्र विक्रम शाहले देशवासीका नाममा एउटा भिडियो सन्देश जारी गर्नुभयो। त्यसमा 2065 साल जेठ 15 गते उहाँले नेपाली जनताको नाममा दिनुभएको नेपाल राज्यको अवस्था अहिले धेरै लथालिङ्ग भएको छ भन्ने उल्लेख गर्नुभएको छ। हाम्रो राष्ट्र युवा जनशक्ति विहीन भइरहेको छ, सबै क्षेत्रमा राष्ट्र परनिर्भर भइरहेको छ, आर्थिक अवस्था पनि बिग्रिरहेको छ। यस्तो अवस्थामा हामी अब चुप लागेर बस्न सक्दैनौँ भन्नुभएको छ। सिङ्गो राष्ट्रले हाम्रो आवश्यकता महसुस गरेको मैले बुझेको छु पनि भन्नुभएको छ। त्यसो भएर तपाईहरूले खुलेर मलाई समर्थन गर्नुहोस्। यो देशको सम्पूर्ण दुरावस्थालाई समाप्त गरी सबै क्षेत्रमा उन्नति र प्रगतिका निम्ति मलाई साथ दिनुहोस् पनि भन्नुभएको छ। माथिको लेखाइ उहाँको भनाइको सारांश हो, जस्ताको तस्तै होइन। पूर्व राजाले जारी गर्नुभएको भिडियो सन्देश सबै नेपाली जनताले सुनेका छन्। उपस्थित सबै मान्य सम्मान्य अध्यक्षज्यूले पनि सुन्नुभएको हुनुपर्छ। तर हाम्रो सङ्घीय संसदले पनि सुन्नुपर्छ, त्यो सुनेको मलाई लाग्दैन। मेरो मान्यता सुन्नुपर्छ भन्ने रहेको छ। त्यही भएर मैले राष्ट्रिय सभाको यो बैठकमा लिखित रूपमा यो राजाको, पूर्व राजाको यो विषय मैले यहाँ प्रस्तुत गरेको हुँ। आजको नेपाल ईसापूर्व 1000 वर्षदेखि अनवरत जारी छ। ईस्वी पूर्व 1000 वर्ष किराँत राजाहरूले यहाँ शासन गरे। त्यसपछि लिच्छवी राजाहरूले यहाँ 600 वर्ष राज गरे। त्यसपछि मल्ल राजाहरूले 700 वर्ष राज गरे तथा त्यसपछि 240 वर्ष शाहवंशीय राजाहरूले राज गरे। तर शाहवंशीय राजा पृथ्वीनारायण शाह र उनका छोरा र बुहारीले नेपाल राज्यको सिमाना पूर्वमा टिस्टा, पश्चिममा सतलज, किल्ला काँगडा, दक्षिणमा गङ्गा नदी तथा उत्तरमा हिमाल पारीसम्म पुर्याएका थिए, जसलाई विशाल नेपाल भन्ने पनि गरिन्छ, जसले आजको नेपालको भाषा, संस्कृति, सिमानासहित नेपाललाई राष्ट्रको रूपमा विकास र संरक्षण गर्न भूमिका खेले सबै राजासहितका जनता, नेता तथा उल्लेख गर्न नसकिने असङ्ख्य नेपाली योद्धाहरू सबै सम्मानीय छन्। तर यथार्थ के हो भने नेपालमा राजाको शासन राजाहरूले नै समाप्त गरेका हुन्। एउटा राजा रहने नेपालमा श्री 5 र श्री 3 बनाएर दुई राजाको द्वैध शासन कायम गर्ने पनि राजाहरू नै हुन्। राजा महेन्द्रलाई चितवनको दियालो बङ्गलामा हत्या गर्ने पनि राजपरिवारकै व्यक्ति हुन्। त्यसपछि राजा वीरेन्द्रको राजसहित उनको वंश विनाश गर्ने पनि राजपरिवारकै सदस्यहरू हुन्। राजा वीरेन्द्रको हत्यापछि राजा भएका ज्ञानेन्द्रलाई नेपालका सबै राजनीतिक पार्टीहरूले स्वीकारेकै थिए। तर राष्ट्रको मालिक भइसकेका नेपाली जनतालाई रैती बनाएर शासन गर्न चाहने पूर्व राजा ज्ञानेन्द्रलाई जनआन्दोलनको माध्यमबाट नेपाली जनताले गद्दीबाट जनताको स्तरमा झारिदिएका हुन्। त्यसपछि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सम्पूर्ण निजामती कर्मचारी सबै जनसमुदायको समर्थनमा 65 साल जेठ 15 गते बसेको संविधान सभाको 240 वर्षको शासन सहितको राजतन्त्रको अन्त्य गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना गरेको सबैलाई थाहा छँदैछ। राजनीतिक पार्टीहरूका नेताहरूले देशको विकास, उन्नति, प्रगति गर्न सकेनन्। त्यसो भएर मलाई राजा बनाऊ भन्नु उचित हुँदैन। मेरो उहाँलाई सहृदयी सल्लाह के छ भने तपाईले पुनः राजा बन्ने चाहना परित्याग गरेर आफ्नो नेतृत्वमा एउटा प्रजातान्त्रिक राजनीतिक पार्टी खोलेर निर्वाचन आयोगमा दर्ता गराउनुहोस् र केही समयपछि 284मा हुन गइरहेको यसपछिको निर्वाचनमा भाग लिनुहोस्। निर्वाचित भएर संसदबाट प्रधानमन्त्री बन्नुहोस् र नेपालको चौतर्फी विकास गरी समृद्धि कायम गरेर देखाइदिनुहोस्। राजा जनता जनार्दन बनेर नेपालको चौतर्फी समृद्धि कायम गर्ने अवस्थाको एउटा पात्र बन्ने श्रेय लिनुहोस् र तपाईँ एउटा अमर योद्धा पनि बन्नुहुनेछ। तर फेरि राजा बन्ने कोसिस गर्नुभयो भने नेपालमा ग्रेट ब्रिटेनको घटना दोहोरिन सक्छ, फ्रान्सको घटना दोहोरिन सक्छ र फेरि कहिले पनि म फलानु हुँ भनेर भन्ने स्थिति समाप्त हुन सक्छ। ख्याल गर्नुहोस्। धन्यवाद।